नमस्कार। एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार शान्ति सापकोटा। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँ लामो समयदेखि साहित्यका विविध विधा, विशेष गरी बाल साहित्यका विविध विधा छन्द कवितामा कलम चलाइरहनु भएको छ। यहाँको एउटा छन्द कविताबाट आजको हाम्रो यो कार्यक्रमको दैलो उगार्छौँ।
हस्, धन्यवाद। म सर्वप्रथम एबी न्युज टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म हार्दिक अभिवादन गर्दछु। म कविता शिखरिणी छन्दबाट सुरु गर्छु। कविताको शीर्षक छ बिदाई। यो मेरो आफ्नै एउटा धरातल, मेरो एउटा परिचय जस्तो पनि हो। सुरुमा यही गुनगुनाउन चाहन्छु शिखरिणी छन्दमा। जसै पञ्चे बाजा बजिकन उठाए सरगमा, छुटे साथी कापी र कलम यता भो घर जमा। म रोए सम्झेरै धुरो धुरो कठै निर्झर बने, मझेरी आमाको पनि अब पराई सरी भने। नसोतेको डाँडा ठम ठम गरी टेक्न सकुला, न यो फौदी खोला झटपट गरी देख्न सकुला। न यी चौतारीमा सरसलयका गीत रचुला, भए टाढा टाढा अब धन मुढा गाउँ देखौँला। प्रश्न। झरे डाँडाबाटै तर पनि झरेनन् मनहरू, तरे आँधी खोला टुलु टुलु भए सज्जनहरू। गुडे चारै पाङ्रा सललल गयो वालिङ हुँदै, कहाँ जन्मे हुर्के अब नवथलो पुग्दछु रुँदै। जता हेरौँ नौला म छु अझ सबैका नजरमा, जहाँ हेर्छन् मानौ त्रुटिवश म आएछु घरमा। सबै बिर्से कापी अनि प्रिय मसिथे तखतमा, म सम्झु बर्सन्छन् नयन अझ यस्तो बखतमा। अन्तिम श्लोक। परेवा बोकिल्या शिशुपन पियारो घर उही, म चाखुँ छातीले मृदुल कविताको रस उही। नियालु आँखाले मिहिन चुचुराका परिसर, म लेखुँ कापीमा नयन जल ल्याई सरसर।
नयन जल ल्याई सरसर, कति मिठो। अब एउटा नारीले विवाह भएर आफ्नो घर जाँदासम्मको साह्रै मिठो लय, वाचन पनि त्यत्तिकै मिठो। यहाँको साहित्यिक यात्रा अथवा भनौँ न जीवन यात्रा स्याङ्जाको आँधी खोलाबाट सुरु भएर अहिलेसम्म चाहिँ यहाँ चाहिँ एउटा एकदम वरिष्ठ बाल साहित्यकार, समाजसेवीको रूपमा हुनुहुन्छ। यो यात्रालाई फर्केर हेर्दा अथवा साहित्यिक यात्रालाई सम्झिँदा कस्तो महसुस गर्नुहुन्छ?
यो मैले सर्वप्रथम कविता लेखेको म 5 कक्षादेखि जस्तो लाग्छ। अब किनभने मैले त्यति बेला म किन लेखेँ भन्दा लेख्न किन पर्ने रहेछ र किन लेखेँ भन्ने कुराहरू आउँदो रहेछ। अहिले आउँदा पनि मैले त्यही बालबालिकालाई त्यही भनेर उहाँहरूलाई भन्ने गर्छु कहिलेकाहीँ स्कुलमा जाँदाखेरि। मैले सानैमा आमा गुमाएँ जब म 8 वर्षको हुँदाखेरि, र बाउ पनि म गुमाएँ भने पनि हुन्छ, उहाँ चाहिँ बेपत्ता हुनुभएको 4 वर्षै हुँदाखेरि। अनि त्यसपछि त्यो आमा बुवा नभएकोलाई चाहिँ यति पीडा हुन्छ, अनि त्यो दिनभरि देखेका क्रियाकलाप सबै कुराहरू हुन्छन्, बेलुका चाहिँ लेख्न मन लाग्ने। मैले कविताको रूपमा छन्दमा अनुप्रास मिल्ने गरेँ, लोक छन्दमा लेख्थेँ त्यति बेला। तर त्यति बेला पत्र पत्रिका हुँदैन थिए, साहित्यिक माहौल छँदैन थिएन, न कि छोरीहरूले कराएर पढ्नुहुन्न, पिँढीमा बसेर पढ्ने होइन भन्ने माहौल थियो, छोरी पढ्न जानु हुँदैन भन्ने त्यति बेलाको परिवेश थियो। छोरीलाई गाह्रो थियो, मलाई एकदमै गाह्रो थियो त्यति बेला। अनि त्यो परिवेशमा म चुपचाप बेलुका लेखेर अनि मात्र सुत्थेँ, आनन्दले निन्द्रा पनि पर्थ्यो। भनेपछि लेखेपछि यस्तो थेरापी हुँदो रहेछ दिमागमा चाहिँ, त्यो दिनभरिको पीडा चाहिँ कागजमा बिर्सिँदो रहेछ, कवितामा राखिँदो रहेछ कि। अनि त्यही भएर लेख्नुपर्ने रहेछ। म यति डायरी कि कहिले डायरी यत्तिकै निबन्ध प्रकारको लेख्थेँ, अनि आज दिनभरिको क्रियाकलापको के के गरेँ भन्ने कुरा लेख्थेँ भने कहिलेकाहीँ आफूलाई एकदम मनमा पीडा भएको कुरा चाहिँ कवितामा पोख्न मन लाग्थ्यो।
तपाईँलाई लेख्न भनौँ न, मैले अब लेख्नु त अब तपाईँको एउटा थेरापी भन्नु कति राम्रो कुरा होइन। मनका कुराहरू मान्छेलाई भन्न नसकेका कुराहरू लेखेर एउटा प्रष्ट पार्नु भनेको त्यो चाहिँ थेरापी नै हो, एकदमै राम्रो कुरा हो। तपाईँको साहित्यिक रूपमा चाहिँ मैले लेखेको यस्तो यो साहित्य भयो भन्ने चाहिँ कहिलेदेखि लाग्यो यहाँलाई?
साहित्य भयो भनेर म त धेरै पछि नै आएर हो, धेरै पछि आएर यो साहित्य। पहिला सुम्नीमा यस्ता यस्ता उपन्यासहरू हामीले लुकी छिपी पढिन्थ्यो, अनि यस्तो सिरानी मुनि लुकाइन्थ्यो, कसैले देख्छन् कि यस्ता किताब पढ्दै रहेछ भनेर कतै दाजुहरूबाट दिदीहरूबाट भेटाइन्थ्यो, ल्याएर पढिन्थ्यो। साहित्यमा मलाई त पहिल्यैदेखि भोक त थियो, तर म आफै फर्मल्ली साहित्यमा आएको त 2069 सालदेखि एउटा कपन बानेश्वर भन्ने एउटा पत्रिका थियो, त्यो पत्रिकामा एउटा गजल लेखेर म चाहिँ अब लेख्नुपर्छ भन्ने, अब म पत्र पत्रिकामा नि आउनुपर्छ, मैले किताब पनि लेख्नुपर्छ भनेर अनि त्यसपछि बिस्तारै म आएको।
अनि भनौँ न, तपाईँ त सानैदेखि एउटा लेखनलाई चाहिँ एउटा थेरापी सम्झिने मान्छे, लेख्दै आउनुभएको मान्छे, अनि पछि गएर चाहिँ विशेष गरी बालबालिकामा चाहिँ यहाँको पुस्तकहरू हेर्दाखेरि ठुलो हिस्सा चाहिँ, कृतिहरूको ठुलो हिस्सा चाहिँ बालबालिकाका पुस्तकहरूको देखिन्छ। बालबालिकामै मैले लेख्नुपर्छ, बालबालिका पुस्तकहरू लेख्नुपर्छ भन्ने चाहिँ किन लाग्यो यहाँलाई?
हो, सही प्रश्न गर्नुभयो। मैले धेरै लेख्थेँ, लेखेर पनि च्यातेर पनि फालेँ, धेरै मेरो छन् अरू पनि यत्तिकै गन्थन मन्थन लेखेका कुराहरू। तर मैले अब एउटा विशिष्टीकरण हुनुपर्छ लेखनमा पनि, एउटा विशेष लेखन लेख्नुपर्छ भन्ने भयो। अनि एकचोटि म घोस्ट राइटिङ नेपालको जुन त्यो सृजनात्मक लेखन प्रशिक्षण कार्यक्रम थियो, पहिलो सुरुमा उनीहरूले चाहिँ गोरखापत्रमा कान्तिपुरमा निकालेका त्यो विज्ञापन निकालेको थियो। मैले फोन गरेँ, अनि त्यहाँ जाँदाखेरि म पहिलो क्लास मैले त्यहाँ लिएको थिएँ। अहिले कति सृजनात्मक लेखन प्रशिक्षण कार्यक्रमको कति भाग भइसकेको छ, म पहिलो विद्यार्थी हो म त्यहाँको घोस्ट राइटिङको भनौँ न।
थुप्रै भइसक्यो। अच्छा,
अनि मैले त्योभन्दा पहिला छन्द कविता त लेख्थेँ, रमेश खकुरेल गुरुको सान्निध्यमा रहेर उहाँले मलाई यसरी लेख्नुपर्छ भन्नुहुन्थ्यो। म कोक गोष्ठीमा पनि आबद्ध थिएँ, कोक गोष्ठीमा गएर छन्द कविता लेख्थेँ। तर छन्द कवितामा एकदमै गाह्रो थियो, देखेका कुराहरू समेट्न गाह्रो हुन्छ। अब केही कुरा देखेको छ त्यसलाई चाहिँ समेट्न कवितामा सक्दै सकिन्न, त्यो लघु गुरु त्यो ह्रस्व दीर्घले गर्दा हामीलाई चाहिँ त्यो लेखन पुरै त्यहाँको प्रकृति आउन सक्दैन, त्यहाँका कुराहरू निकाल्न सकिन्न। अनि त्यहाँ मैले विनय कसजु सरलाई भेटेँ त्यो क्रममा, जब त्यो घोस्ट राइटिङमा जाँदाखेरि विनय, हाम्रो स्वर्गीय विनय कसजु सर, उहाँले पनि अब बालवाङ्मय तथा अनुसन्धान केन्द्र पनि उहाँले नै स्थापना गरेको हो र म त्यहीँको संस्थापक सदस्य पनि हो। अनि त्यसपछि त्यहाँ जब मैले उहाँसँग भेट भएपछि बाल कथा त एकदम लेख्न मन लाग्छ सर, अब कसरी लेख्ने अनि भनेपछि उहाँले चाहिँ प्रीति फन्टमा मलाई पठाउनु कथाहरू लेखेर म हेर्छु कस्तो लेख्नुहुँदो रहेछ भनेपछि, अनि त्यसपछि मैले उहाँलाई कथा पठाउने, उहाँले उ गर्ने, अब कोपिलाहरूमा अब यसरी छाप्दै गएँ। फर्म खास भन्ने भने औपचारिक रूपले साहित्य बाल साहित्यमा त्यसरी नै आएँ म। विनय कसो सर मेरो गुरु हुनुभयो, छन्द कवितामा मेरा गुरु चाहिँ रमेश खकुरेल हुनुभयो उहाँ चाहिँ।
रमेश खकुरेल।
अनि त्यसरी म चाहिँ जब गुरुहरूलाई पक्रेर हिँडिन्छ नि, अनि त्यसपछि लेखिँदो रहेछ भन्ने पनि मलाई लाग्यो। उहाँहरू मेरा एकदमै सम्मानित व्यक्तित्व हुनुहुन्छ। अहिले उहाँ हुनुहुन्न, छन्दकवि त हुनुहुन्छ, एकदमै श्रद्धा लाग्छ उहाँहरूप्रति।
यहाँले चाहिँ 2072 सालमा चितुवालाई झ्याइँखुटीबाट चाहिँ आफ्नो लेखन यात्रा सुरु गर्नुभयो।
हो।
2082 सालको सचित्र बालकथासम्म आइपुग्दाखेरि अनि यहाँलाई चाहिँ नेपाली बाल साहित्यको स्तर, त्यो बेलाको स्तर र अहिले 82 सालको स्तरमा चाहिँ कति फरक पाउनुभयो यहाँले?
त्यति बेला त हामीले पहिला त अब बाल साहित्य भनेर पढ्न त त्यही मुना खोज्न पर्थ्यो, त्यही पनि हाम्रो विकट ठाउँमा त्यति बेला त पुग्न सक्दैन थियो, स्कुलहरूमा जाँदैन थियो। बाल साहित्य भनेर थिएनन्। अब अलि पछि अलि ठुलो किशोर अवस्थामा गएपछि अब अलिअलि उपन्यासहरू पढ्न पाइन्थ्यो। तर अहिले त बाल साहित्यमा त धेरै विकास भएको छ। अब धेरै सङ्घ संस्थाहरूले जस्तो रुम टु रिडले पनि धेरै जिल्लाहरूमा पनि यो अभियानै चलाएको छ। धेरै पब्लिकेसनहरूले पनि अहिले अभियानै चलाएका छन्। स्कुलहरूमा चाहिँ बाल साहित्यको एउटा छाप बसेको छ। तर जति बाल बालिकालाई अहिले हाम्रा बालबालिकालाई बाल साहित्यमा एउटा गुणस्तरीयता हुनुपर्ने थियो, बाल साहित्य नै हुनुपर्ने थियो, त अलि नगण्य छ कि जस्तो लाग्छ। किनभने गुणात्मक छ होइन, यो गुणात्मक साहित्य मात्रै भयो, यो स्तरीय चाहिँ अलि चाहिँ न्यून छ कि जस्तो मलाई लागिरहेको छ। किनभने
तपाईँले चाहिँ भन्न खोजेको सङ्ख्यात्मक रूपमा चाहिँ धेरै भयो, गुणात्मक चाहिँ हुन पाएन।
सङ्ख्यात्मक गुणात्मक हुन पाएन, सङ्ख्यात्मक धेरै भयो, गुणात्मक हुन पाएन।
हजुर,
यो किन छ भन्दाखेरि यो बाल साहित्य भनेर जस्तो पनि लेखे पनि हुन्छ भन्ने खालको प्रवृत्ति पनि एकातिर छ।
छ। त्यो चाहिँ बाल मनोविज्ञान बुझेर, बाल बालिकाहरूको उमेर बुझेर, उमेर समूह अनुसार लेख्नुपर्ने साहित्य होइन?
बाल हजुर हो, उमेर अनुसारै हुनुपर्छ। उमेर अनुसार र कक्षा अनुसार तोकिएर नै लेख्नुपर्छ। हामीले 3 वर्षदेखि 8 वर्षसम्म यस्तो गरेर यति वर्षका लागि हो है भनेर त्यसरी नै लेखिनुपर्छ। र बाल साहित्यमा सरल, एकदम सरल, म अहिले यति सरल हो, पहिला अब ठुल्ठुलो शब्द लेखेर आउँथ्यो भने अहिले सरलतातिर जाँदा जाँदा मैले अलि धेरै लेख्नु पऱ्यो भने सक्दिनँ, ठुलोलाई लेख्न सक्दिनँ कि, त्यस्तो त बानी भइसक्यो कि।
त्यो त हामीले जे गर्न खोज्यो त्यहीमै हुन्छ होइन।
हो,
त्यो सरलता किनभने बच्चा बच्चीहरूले बुझ्नु पर्यो, उनीहरूले त्यसलाई चाहिँ लिन सक्नु पर्यो होइन।
बुझ्नु
त्यो हिसाबले हामीले बाल साहित्य लेख्नुपर्ने हुन्छ।
हो, हो, बाल साहित्य
अहिले बाल साहित्यमा भनौँ न पछिल्लो समय चाहिँ अलिकति धेरै बाल साहित्यकारहरू पनि जन्मिनु भएको छ होइन। धेरै कृतिहरू यहाँले भने जस्तै कृतिहरू पनि आइरहेछ, तर त्यो अनुसारको गुणात्मकता छैन यहाँले भन्नुभयो होइन।
गुणात्मक त छैन, हो,
अनि अहिले यहाँले चाहिँ छन्दमा पनि कलम चलाउनुहुन्छ। अहिलेका बालबालिकाहरू चाहिँ ग्याजेटमा हुर्किएका छन्। त्यो ग्याजेटमा हुर्किएका बालबालिकाहरूलाई भनौँ न हाम्रो यो के अरे यो लयमा ल्याउनको लागि अनि पठन संस्कृतितर्फ यता उनीहरूलाई फर्काउनको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ?
विकास। पठन संस्कृतिकोतिर फर्काउनको लागि त सबभन्दा पहिला लेखकहरू चाहिँ एकदमै लेखकहरूले राम्रै लेख्नुपर्छ के। जस्ता पा त्यस्तै किताब पढ्नुभन्दा मोबाइल छँदैछ भनेर मोबाइलतिर ध्यान आकर्षण भइरहेको अवस्था छ अहिले, एउटा कुरा। अर्को कुरा पढ्नमा चाहिँ बानी छैन, त्यो बानी बसाल्न बालबालिकादेखि नै लाग्नुपर्छ। मैले नर्वेमा देखेँ, नर्वेमा साना बच्चालाई आमाले यसरी काखमा लिएर अनि चित्रका पुस्तक, अब त्यति बेला मैले 57-58 सालकोतिरको कुरा हो, मैले नेपालमा चित्र पुस्तक देखेको थिइनँ कि। अनि अब बोर्डिङ स्कुल पनि अलिअलि कता कति खुलेका थिए, त्यस्तो पनि थिएन। त्यसपछि त्यहाँ जाँदा त ती चित्र पुस्तक पुरै चित्रै नै छ क्या त्यहाँ, किताबै चित्र पुस्तक के, त्यहाँ अक्षर छैन, किन उसले अक्षर चिन्दैन नि, उसले चित्रै पढिरहेछ कि, चित्र पढिरहेछ, प्रकृति पढिरहेछ कि घर पढिरहेछ, एउटा प्रकृति खोला पढिरहेछ, समुद्र पढिरहेछ होइन, उसले त्यसरी पढिरहेछ। अनि आमाले त्यसरी पढाइरहेछन्। अनि जहाँ पनि जाउँ बालबालिकाको लागि लाइब्रेरी छ, खेल्ने ठाउँ छ, उनीहरू चित्र बनाइरहेका छन्, पढिरहेका छन्। त्यो बानी विकास गर्नको लागि त्यस्तो गरेको रहेछ, राष्ट्रले नै त्यसरी पहल गरेको रहेछ। हामीले पनि सानैदेखि बालबालिकालाई पढ्न नै अभिप्रेरित गर्नुपर्छ, बानी नै बसाउनुपर्छ यो पठन संस्कृतिको विकासको लागि।
त्यो बानी नलाइकन त माथि गएर पढ पढ मात्रै भनेर हुँदैन।
पढ भनेर हुँदैन।
उसलाई पढ्नको लागि उनीहरूलाई रुचिकर पुस्तक पनि हुनु पर्यो।
हो, अर्को कुरा चाहिँ अभिभावकले पनि पढ्नु पऱ्यो कि। साना साना बालबालिकाहरूलाई ए तिमीहरू पढ, होमवर्क गर भनेको छ, आफूले मोबाइल चलाएर बसेको छ, त्यो चाहिँ हुँदैन क्या। आफूले पनि किताब लिएर बसेर पढ्नुपर्छ। एउटा एकदम उदाहरण के छ भने मेरो श्रीमान अब टेक्निकल लाइन इन्जिनियर पढेको मान्छे होइन, अहिले यो कोरोना कालदेखि उहाँले चाहिँ भाषा त्यो संस्कृत भाषाको एकदमै अध्ययन गर्नुहुन्छ कि। अनि त्यतिखेर मेरो छोरीले के यति अध्ययन गर्नु चाहिँ यति टाइम पनि उहाँले खेरै फाल्नुहुन्न कि, एकछिन पनि त्यो व्यर्थै गफ गरेर किन बस्ने होइन, त्यो निन्द्रा नलाग्दासम्म पढ्नुहुन्छ, टाइम खेर फाल्नुहुन्न।
कति राम्रो।
अनि त्यसपछि मेरो छोरीले भन्छ पढ्न त बाबालाई हेर्नुपर्छ भन्छ। ल अब त्यो त्यसरी हो नि, त्यो एउटा उदाहरण हो।
त्यो एउटा पनि त शिक्षा भयो नि त।
म एउटा सोसियोलोजीको विद्यार्थी भएको नाताले मैले त्यसरी हेर्छु कि फेरिफेरिबाट।
हजुर।
त्यही भएर पठन संस्कृतिको विकासको लागि एउटा अभिभावकको पनि ठुलो सुरुवातै हुनुपर्छ, हामीले किताबै लिएर बस्नुपर्छ।
बाट सुरुवात हुनुपर्छ, बस्नुपर्छ। यहाँले चाहिँ मङ्की माइन्ड र आमाको चन्द्रमा जस्ता किशोर लक्षित कृतिहरू लेख्नु भएको छ। त्यो चाहिँ यहाँले कुन समस्या र मनोविज्ञान समात्न खोज्नु भएको छ त्यसमा?
अहिले अब यो मङ्की माइन्डमा पनि कति विद्यालयहरूमा अलिकति बलात्कारका good bad touch good touch भन्ने कुराहरू पनि हुन्छन् होइन। अब त्यस्ता कुरा उनीहरूलाई थाहै हुँदैन कि यसले कसरी छोइराखेको छ, टिचरले कसरी छोइराखेको छ थाहा हुँदैन। उनीहरू एकाएक उनीहरू चाहिँ कस्तो नि अब्युजमा परिरहेका हुन्छन्, त्यो थाहा हुन्न। अब त्यस्ता कुराहरूलाई पनि शिक्षा दिने किसिमले यस्तै यस्तै गरेँ मैले मङ्की माइन्डमा आएको छ मेरो भने। आमाको चन्द्रमा त अब अहिलेको परिवेशमा एउटा बालबालिकाले कसरी सङ्घर्ष गरेर होइन अनि उसले समाजमा हुर्किन्छे भन्ने खालको एउटा चित्रण गरेर त्यसो।
चित्रण आएको छ।
अनि अर्को कुरा यो मङ्की माइन्ड यो आमाको चन्द्रमा ल्याउनु कारण अब किशोर किशोरीहरूलाई चाहिँ अहिले हाम्रो पुस्तकै छैन कि, यो 6, 7, 8मा पढ्ने पुस्तकलाई छैन, त्योभन्दा मुनिकालाई अलिकति छ चित्र पुस्तकहरू, अलिकति माथिकोलाई छैन। अनि तिनीहरूलाई नै टार्गेट गरेर मैले लेखेको।
यहाँ चाहिँ अब यहाँको अर्को पाटो चाहिँ सामाजिक सेवा पनि छ होइन।
हजुर,
यहाँले चाहिँ लायन्स क्लब मार्फत झन्डै एक दशकभन्दा बढी समयमा चाहिँ वृद्ध, रोगी र बालबालिकाको सेवामा बिताउनुभयो। समाज र साहित्य लेखन एकअर्काका पूरक हुन् कि फरक हुन्?
एकदम पूरकै हो नि यिनीहरू त, साहित्य समाजकै ऐना हो। अब त्यही साहित्यलाई देखाउने समाज हो, फेरि साहित्यले समाजलाई देखाउँछ, समाजको ऐना साहित्य हो।
अनि त्यो बेलामा तपाईँलाई त्यो काम गर्दाखेरि त्यो साहित्य लेख्नको लागि के कुराहरू, के कुनै कच्चा पदार्थहरू केही प्राप्त हुन्छ?
त्यो हुन्थ्यो, किनभने हामीले यो लायन्स क्लबमा म जोन चेयरपर्सनसम्म पुगेको थिएँ। त्यति अध्यक्ष हुँदै एउटा क्लबलाई लिड गर्दै, लेडिज क्लब थियो, लिड गर्दै म 4वटा क्लब हाँकेर फेरि 8वटा क्लबसम्म पुगेँ। त्यतिन्जेलसम्म पुग्दा म कति स्कुलहरूमा गएँ, त्यहाँका बालबालिकाहरूलाई देखेँ, कति वृद्धाश्रमहरूमा गएँ, त्यहाँका बुढाबुढीहरूको तिनीहरूको दुःख दर्द देख्दा यो किन लेखिएन, किन लेखिनुपर्छ, हामीले के लेख्दैछौँ भन्ने खालको पनि मलाई त्यो आउँथ्यो, लेखिनुपर्छ भन्ने, तर लेख्न सजिलो छैन नि फेरि।
एउटा हजुर। अनि तपाईँले भनौँ न विद्यालयहरूमा जानुहुन्छ, विद्यार्थीहरूको क्षमता बढाउने, उहाँहरूलाई चाहिँ एउटा कसरी लेख्ने, कसरी पढ्ने भन्ने कुराहरूको पनि तपाईँ चाहिँ जानकारी गराउनुहुन्छ होइन। त्यसमा चाहिँ तपाईँले विश्वविद्यालयहरूमा अथवा विद्यालयहरूमा चाहिँ सृजनात्मक बनाउनको लागि चाहिँ के कस्ता क्रियाकलापहरू गर्नुपर्छ भन्नुहुन्छ?
उहाँहरूलाई चाहिँ हामी आफै बसेर उहाँहरू चाहिँ लेखाउनै पर्छ, हामीले कार्यशाला गर्नुपर्छ।
ए हजुर।
कविताका, कथाका, निबन्धका, चित्रकला यी सबैको कार्यशाला गरेर हामी सकेसम्म वर्षको दुईचोटि नत्र एकचोटि चाहिँ ती कार्यशालाहरू गरेर बालबालिकाहरूभित्र के छ, उनीहरूसँग सृजनात्मक क्षमता के छ, उनीहरूलाई उजागर गर्ने एउटा ठाउँ पनि हामीले बनाइदिनुपर्छ। कसैलाई केमा रुचि हुन्छ, कसैलाई कवितामा रुचि हुन्छ, कसैलाई कथामा रुचि हुन्छ, कसैलाई चित्रकारितामै रुचि हुनसक्छ, कसैलाई नाच्न मन लाग्छ, कसैलाई गाउन मन लाग्छ। उनीहरू अन्यलमा छन्, के हुन्छ के हुन्छ भने होइन। हामी जब गएर त्यहाँ सबैजना गएर अनि हामीले चाहिँ जुन प्रतियोगिता गराइन्छ अथवा हामीले सृजनात्मक लेखन प्रशिक्षण कार्यक्रमहरू गरिन्छ, हाम्रो बाल वाङ्मय तथा अनुसन्धान केन्द्रले पनि त्यो गर्दै आइरहेको छ, बाल साहित्य समाजले पनि बेला बेला गरिरहेको छ। अनि गरिन्छ भनेदेखि उनीहरूलाई चाहिँ प्रस्फुटन हुने ठाउँ चाहिँ प्राप्त हुन्छ। कतिले त्यहाँ किताब निकालेका छन्, कविता लेखेका छन्, ए यसरी पो रहेछ कविता लेख्ने भनेर आएका छन्। अब कति साहित्यकारहरूलाई कविता के हो भन्ने थाहा हुँदैन थियो नि पहिला पहिला होइन, पछि पो ए यो विधा रहेछ भन्ने थाहा हुन्छ।
हजुर हजुर।
अनि त्यस्तै बालबालिकाहरूमा पनि त्यो पछि थाहा हुन्छ र भाषालाई समुन्नत बनाउनलाई चाहिँ उनीहरूलाई चाहिँ हामीले सृजनात्मक बनाउन जरुरी छ। त्यो हुन्छ।
यहाँले चाहिँ अब नर्वे लगायत विभिन्न विदेशहरूमा पनि यहाँले चाहिँ भनौँ न भ्रमण गर्नुभएको छ। अनि नेपालमा पनि यहाँले चाहिँ अब विभिन्न विद्यालयहरूमा चाहिँ यहाँ गरिरहनु भएको छ, बाल साहित्यमै विशेष गरी केन्द्रित भइरहनु भएको छ। यो विश्वका अन्य देशहरू र नेपालका बाल साहित्यमा चाहिँ के फरक पाउनुभयो यहाँले?
अब बाल साहित्यमै त अब बाहिरको पनि मैले धेरैको अध्ययन गरेको छैन, एउटा नर्वेकै मात्रै छ होइन।
हजुर।
अब बाहिर पनि अब अस्ति भर्खर सिङ्गापुर उसमा हङकङमा जाँदा पनि त्यहाँ धेरै लाइब्रेरीहरू थिए, मकाउमा पनि त्यस्तै थियो। बालबालिकाको लागि चाहिँ बाल पुस्तक चाहिँ यति सहज छ कि पहुँच छ क्या, त्यो सरकारले नै सहजीकरण गरिदिएको छ त्यो उनीहरूलाई चाहिने कुरा।
उनीहरूलाई चाहिने कुराहरू, हजुर, चाहिने मेटेरियलहरू, हजुर
उनीहरूलाई चाहियो भने गयो, ल्यायो, पढ्यो, उहीँ बसेर पढ्नलाई पनि यति सुविधा छ त्यहाँ, त्यस्तो देखिन्छ त्यहाँ। किताबहरू पनि यस्तो राम्रो राम्रो ठुलो ठुलो मोटो मोटो गातामा अब आकर्षक हुन्छन्, चित्र पुस्तक पनि यति आकर्षक हुन्छन्। नेपालमा चाहिँ अब अलिकति महँगो पनि हुन्छ चित्र बनाउँदा, खर्चिलो पनि छ। त्यो कारणले गर्दा अब अहिले त अझ एआईबाट चित्र बनाएर निकाल्ने पनि अब प्रवृत्ति आइसकेको छ।
आइसक्यो, हजुर,
अनि त्यसले यो पैसा बजेटको कारणले पनि अब नेपाल यसै त गरिब देश भनौँ न, त्यसले गर्दा पनि यहाँको चाहिँ पुस्तकमा चाहिँ अलिकति गुणस्तर छैन बाहिरको जस्तो। अनि हाम्रा केटाकेटीले नि बाहिरकै पढ्न खोज्ने कारण पनि त्यही नै हो।
त्यही नै हो। यहाँले भनौँ न बाल साहित्यमा विशेष गरी दखल राख्नुहुन्छ, त्यही भएर चाहिँ अहिले आएर तपाईँले थुप्रै किताबहरू, 2 दर्जनभन्दा बढी किताबहरू लेखिसक्नु भएको छ। अहिले आएर चाहिँ कस्तो किसिमको बाल साहित्य लेख्नुपर्छ जस्तो लागिरहेछ यहाँलाई?
अब बालबालिकालाई हामीले आकर्षित बनाउन सकिएका छैन, हाम्रो लेखले आकर्षित भएका छैनन्। हामीले लेख्यौँ भनेर पुस्तक देखाउँछौँ, तर मलाई चाहिँ लाज लाग्छ बालबालिकाले पढ्छन् पढ्दैन भन्ने चाहिँ हुन्छ कि। पढे तर त्यहाँबाट केही नलेज पाए कि पाएनन्, तिनीहरूले ज्ञान पाए कि पाएनन्, त्यो पनि हामीले बुझ्नु जरुरी छ। अनि जब यो बाहिर ह्यारी पोटर जस्तो साहित्य हामीले चाहिँ निकाल्न सक्दैनौँ, तब हाम्रा बालबालिकाले चाहिँ आकर्षित हुन पठन संस्कृतिमा नि त्यति अभिवृद्धि होला जस्तो लाग्दैन मलाई।
त्यो आकर्षित हुँदैनन्।
हामीले ह्यारी पोटर जस्तो साहित्य लेख्नु जरुरी छ। त्यो कसरी लेख्ने होला भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो हुन्छ। अरू केही लेखकहरूमा पनि छ, हामीले खास राम्रो बाल साहित्य लेख्न सकिरहेको छैनौँ भन्ने जस्तो लागेको छ। त्यो लेखिनु जरुरी छ।
यहाँ चाहिँ स्रष्टा पदयात्रा कार्य समितिमा पनि हुनुहुन्छ, स्रष्टाहरूको पदयात्रा होइन, यसमा चाहिँ कस्तो किसिमको उहरू हुन्छ, यसबारे केही बताइदिनुहोस् न।
षष्ठ पदयात्रा। हजुर। ए यो रमाइलो छ। यो स्रष्टा पदयात्रा भन्ने चाहिँ 2073 सालमा खोलेको हो।
हजुर।
यसमा म कार्य समितिमा पनि छु। म लगभग त्यति बेला 73 सालदेखि नै जोडिएको हो। यसमा चाहिँ विभिन्न जो स्रष्टा, अब हजुर जान पनि सक्नुहुन्छ, स्रष्टाहरू आफूलाई लेख्न इच्छा लाग्नेहरू। अब एउटा कुरा के भने स्रष्टा भनेका विदेशमा चाहिँ राज्यले नै पैसा दिएर अनि त्यो गाडी भाडा पनि लाग्दैन अरे कि, एउटा कार्ड बनाइदिन्छ अरे, कार्ड बोकेपछि यो लेखक रहेछ भनेर फ्रीमा हिँडेर लेख्न पाइन्छ अरे। नेपालमा नि हिँडेर लेख्नुपर्छ, कोठामा बसेर होइन भन्ने खालको एक किसिमको।
यो चाहिँ एकदमै राम्रो यो कन्सेप्ट हो तपाईँहरूले जुन यो गर्नुभएको छ, किनभने सृजना भन्ने त एउटा कोठामा बसेर उसले त बाहिरको वस्तुहरू त त्यतिसँग कल्पना मात्रै गर्न सक्छ, तर देख्न त सक्दैन नि होइन।
हो हो
तर हिँडेपछि चाहिँ त्यो कुराहरूलाई कति कुराहरू अनुभूत हुन्छ, मान्छेहरूसँग भेट हुन्छ, त्यहाँको अर्को भाषासँग अरू मान्छेहरूसँग भेट हुँदाखेरि अझ बढी उसलाई धेरै कुराहरू आउँछ नि।
हो हो।
अनि त्यसमा चाहिँ अरू के के गर्ने गरेको छ त्यसले त्यो लेखन?
अब त्यहाँको कल्चरसँग भिजेर त्यहाँको संस्कृति, अब त्यहाँ पर्यटक अब व्यवसायलाई कतिको अगाडि बढेको छ र बढाउन सकिन्छ भन्ने कुरा त्यहाँका जनमानससँग घुलेर त्यहाँका कुराहरू सोधेर अनि हामी चाहिँ त्यो लेख्ने गर्छौँ। र अहिले त पालिका पालिकाले पनि हामीलाई त यसो किताब निकालिदिने मद्दत पनि गर्छ।
ए
यसो खाजा खर्च पनि हामीलाई गएपछि बस्न पनि व्यवस्था गरेको छ, धेरै धेरै काम गरिराखेको छ।
गरिदिन्छ।
यसमा सुरु सुरुमा हामीलाई चाहिँ स्रष्टा पदयात्रामा महिनाको पहिलो पहिलो हप्ताको शनिबार, पहिलो शनिबार हामी जाने गर्छौँ। र सुरु सुरुमा हामीलाई 8-9 जना जुटाउन नि गाह्रो हुन्थ्यो। अनि पछि पछि आएर त अहिले त स्रष्टा पदयात्रा भनेपछि त 40-50 जनाको एउटा जम्बो टोली भइसकेको छ।
टोल बन्छ।
र त्यहाँ प्रवेश गरिसकेपछि एउटा पठन संस्कृतिको विकासको लागि यो पनि एउटा मेसो हो कि जस्तो लाग्छ कि मलाई, किनभने पढ्नको अब एउटा गइसकेपछि त उसले केही न केही त पढ्छ नि त, केही न केही पढ्छ, केही न केही सिक्छ, त्यसपछि उसले त्यहाँ सिर्जना गर्छ। त्यो एउटा साहित्यकारलाई एउटा मोटिभेसन हुने एउटा परिवेश, एउटा थलो पनि हो जस्तो लाग्छ।
पनि हुन्छ। यहाँका अबका योजनाहरू, भावी योजनाहरू के के छन्? केही नयाँ कृतिहरू आउँदैछन् कि?
आउँदैछन् मेरा नयाँ कृतिहरू चाहिँ आउँदैछन्, केही लेख्दैछु मैले। अहिले आएर चाहिँ अहिले किशोर किशोरीहरूलाई नै यो नेपालका संस्कृति, विविध संस्कृति, हाम्रो यत्रो त्यो संस्कृतिले धनी छ हाम्रो देश होइन, ती कुराहरूलाई बालबालिका सामु पस्किनु जरुरी छ कि जस्तो लागेको छ। हाम्रो कल्चरै बिर्सिन थालिसक्यो बालबालिकाले होइन, त्यसलाई समेटेर उपन्यास टाइपको, च्याप्टर बुक टाइपको बालबालिकालाई, अलिकति ठुला बालबालिका 8, 9, 10 लाई हुने किसिमले त्यो लेख्दैछु, लेख्ने योजनामा छु। र म अरू भन्दा नि यो अब मैले यो गर्न पाएँ राम्रो कसरी लेख्ने भन्ने मात्रै छ, तर मैले योजनामै चाहिँ राख्दिनँ क्या।
राख्नु
धेरै योजना गऱ्यो भने फेरि पुरा गर्न सकेन भने आफैलाई पीडा हुन्छ फेरि।
पीडा हुन्छ भनेर यहाँले चाहिँ जस अब यहाँको नयाँ पुस्तक आउँदैछ।
हजुर हजुर।
अब यहाँको पुस्तकहरू, कतिपय बाल पुस्तकहरू चाहिँ पाठ्यक्रममा पनि छन् होइन? पाठ्यक्रमका लागि चाहिँ विशेष फरक किसिमले लेख्नुपर्छ कि कस्तो के हुन्छ त्यो पाठ्यक्रममा लेख्नको लागि?
पाठ्यक्रमका लागि अब त्यो कोर्समा के छ, अब त्यो उहाँहरूले नै यो किसिमको पठाइदिनु भन्नुहुन्छ।
ए
अनि अथवा मेरो त पठाइदिनु भन्नुभन्दा नि मेरो यता त छ्यासमुस किताबहरू भइरहेको हुन्छ, त्यहाँबाट झिकेर राख्नु हुँदो रहेछ, कतिको त थाहा हुन्छ। उहाँहरूले सम्मानपूर्वक एउटा सम्मान, एउटा मायाको चिनो सहित दिएर अनि बोलाएर धन्यवाद भनेर पनि उ गर्नुभएको छ कतिले होइन, कतिले चाहिँ त्यहाँ राखेको पनि थाहा हुन्न, पछि थाहा भइरहेको हुन्छ, त्यसरी परिरहेको छ। जे होस् परेको छ, ठिकै छ भन्नुपर्छ। त्यही हो।
अब अलिकति फरक प्रसङ्गतिर यहाँको बाल्यकालका केही सम्झनायोग्य क्षणहरू बताइदिनुहोस् न।
मेरो बाल्यकालका सम्झनाका क्षण, अब मेरा सुखद क्षण भन्दा पनि मेरा बाल्यकालका दुःखदै क्षण भए होइन।
त्यो पनि सम्झनायोग्य नै हुन्छ, दुःख पनि। त्यो दुःखले गर्दै आज यति परिष्कृत र समाजसेवी हुनुभयो, एउटा वरिष्ठ बाल साहित्यकार हुनुभयो, त्यसको लागि त्यही दुःखको एउटा त्यो आधार त त्यो पनि हो नि त।
हजुर। सुख दुःख दुवै पाटो, सुख नभइकन दुःख हुँदैन, दुःख थाहा नभइकन यो सुख भन्ने थाहा हुन्न।
सुख हुँदैन। अब म तपाईँहरूलाई चाहिँ केही प्रश्नहरू चाहिँ एकदम छोटो उत्तरका लागि सोध्छु। यहाँको आफ्नो विचार, यहाँको विचारमा बाल साहित्य के हो?
हजुर। बाल साहित्य देशको विकास गर्ने एउटा
आधार कस्तो राम्रो?
आधार हो भन्नुपर्छ त्यो।
जीवन के रहेछ?
जीवन त अब सुख दुःखको चौतारी।
चौतारी। सुख के रहेछ?
सुख त एउटा मान्ने एउटा अनुभूति मात्रै रहेछ।
अध्यात्मलाई कतिको मान्नुहुन्छ?
एकदम मान्छु मैले। अध्यात्म बिना त जीवन सुख, जीवन के हो भनेर बुझ्न त हामी त अध्यात्ममै जानुपर्छ। अध्यात्ममा पनि त्यो ध्यान नै हो।
लेखनको समय चाहिँ कुन हो यहाँको?
मेरो लेखनको समय प्राय बिहान हुन्छ, दिउँसो पनि लेख्छु फुर्सदको समयमा, बेलुका अलिअलि, तर बिहान प्राय हुन्छ, बिहान फुर्छ।
साहित्य, कला र जीवनको अन्तर सम्बन्धलाई कसरी यहाँ चाहिँ हेर्नुहुन्छ?
एकदम आनन्दमय।
अब अन्तिममा यहाँको एउटा कविता सुनेर कार्यक्रमको बिट मार्छौँ।
हस्। मेरो कविताको शीर्षक छ नेपाल सर्वोपरि। नेपाल आफै हाम्रो नेपाल सर्वोपरि छ, तर अब जन्मेकाले यसलाई चाहिँ प्रदूषित नबनाओस् भन्ने मात्रै हो। नेपाल आफै सर्वोपरि छ, तर यही कुराहरूलाई लेख्न खोज्छु र लेख्ने बेलामा चाहिँ थोरै आउँछ छन्द कवितामा, त्यही हो। शार्दुल विक्रीडित छन्दमा छ। रातो बन्छ चुली बिहान रविको झुल्का परी झलमला, भाले बास बिहान डाक्छ वनमा पाक्छन् मिठाका फल। दिन्छन् अमृत गीतको लयसँगै झरनाहरूले जल। सुन्दा कोकिल कण्ठको मधुरता बढ्दो छ ऊर्जा बल। हात्ती बाघ बँधेलादि वनका उम्दा कलाकार छन्। भाषा जाति अनेक गुम्फित भई माला अलङ्कार छन्। पाखा भिर र फाट रम्य सब छन्, ऐश्वर्यका खेत छन्। हामी एक हुने अनेक थरीका सद्भाव छन् चेत छन्। वर्षा गर्दछ मेघले समयमा आफै बुझी झरझर। मेरो देश चुलिन्छ फुल फलले झन् आड्य छन् उर्वर। आई नित्य बसन्त वा शरदले पार्छन् बडो सुन्दर। होला स्वर्ग कहाँ अनन्त सुखको नेपाल भन्दा पर। अग्लो उन्नत माथ रम्दछ यहाँ यो विश्वको गौरव। सगरमाथा हाम्रो शान बढाउँदो छ जहिल्यै देखाउँदै पौरख। छन् खोल्सा छहरा नदी हिम नदी छन् ताल वा पोखरी। भन्दैछन् सबले छ विश्वभरिमै नेपाल सर्वोपरि।
अरे
भन्दैछन् सबले छ विश्वभरि नै नेपाल सर्वोपरि।
नेपाल सर्वोपरि, नेपालको गुणगान गाएको साह्रै सुन्दर कविता सुनाउनुभयो। अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अन्तमा यहाँलाई भन्न मन लागेको र मैले सोध्न छुटाएको केही छ भने बताइदिनुहोस् न।
अब त्यस्तो त केही पनि छैन, भन्नुपर्ने कुरा कति हुन्छ कति होइन, तर अहिले चाहिँ ठ्याक्कै त्यस्तो चाहिँ छैन।
हजुर, आउँदैन होइन, तर पनि जति भन्नुभएको छ एकदमै राम्रो भन्नुभयो यहाँले। यहाँको यो अमूल्य समय र विचारको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद, यहाँ बोलाइदिनु भयो, यति कुरा राख्न पाएँ। हजुरलाई नै एबी न्युज टेलिभिजन परिवारलाई धन्यवाद दिन चाहन्छु।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।